आज महाशिवरात्रि गलचर शिवालय मन्दिरमा लाग्ने ठुलो पर्वमध्येमा एउटा पर्व हो र यसमा भगवान शिवजी प्रकट हुनुभएको दिन र शिवजीलाई पार्वतीले वरमाला पहिराएको दिन आजै भएको हुनाले एउटा महत्त्वपूर्ण त्यसैले महाशिवरात्रि भन्छ। र यसमा महिलाहरूले भगवान शिवजीको दर्शन गरेर बेलपत्र चढाएर स्वर्ण बेलपत्र, चाँदीको बेलपत्र, आभूषण आदि भगवानलाई चाहिँ चढाएर अनि गण्डकीको जल चढाएर स्नान गराएर पछि रात्रि जागरण गरेर महाबत्ती बालेपछि आफ्नो इच्छा पुरा हुन्छ। त्यो इच्छा के त भने आफ्नो पतिको आयु लामो, छोराछोरीहरूको चाहिँ धन सम्पत्तिले परिपूर्ण हुन्छन्।
त्यसैले यो पर्वमा लागि महत्त्वपूर्ण भएको हुनाले आज हाम्रो यस गलेश्वर शिवालय क्षेत्रमा प्रशस्त असङ्ख्य भक्तजनहरू पाल्नु भएको छ। धर्मको विश्वास गरेर यस पावन भूमिकोमा चाहिँ एउटा पवित्र भूमिको चाहिँ विश्वास गरेर यहाँ पाल्नु भएको छ र यसरी यो उहाँहरू जो पाल्नु भएको छ उहाँहरूलाई पूजन बत्ती बाल्ने लगायत सम्पूर्ण सुरक्षाको र पूजन गराउने दर्शन गराउने कुरा हामी कटिबद्ध छौँ। बिहान 4 बजेबाट म लागिरहेको छु र मेरो अन्तर्गत बनेको चाहिँ मूल समिति अन्तर्गतमा 24वटा उपसमितिहरू छन्। ती समिति आफ्नो आफ्नो क्षेत्रमा कर्तव्यनिष्ठ भई काम गरिरहेका छन् र मलाई लाग्छ अहिलेसम्म कुनै किसिमको चोरी चकारी भएको छैन र सब शान्तपूर्ण ढङ्गमा चाहिँ यो चाहिँ मेला पर्व चाहिँ सञ्चालन भइरहेको छ र यसमा सफलताको लागि यहाँका चाहिँ पत्रकार साथीहरूको पनि मलाई महत्त्वपूर्ण सहयोग भएको छ। साथै यहाँ प्रहरी, प्रशासन, सेना, स्थानीय सरकार सबबाट चाहिँ एकदम मन वचन कर्मले मैले सहयोग पाएको छु। सबैलाई म धन्यवाद। 20,000भन्दा बढी हुन्छ अहिलेको हिसाबमा चाहिँ। अब बिहान 5 बजी अहिलेसम्म लगातार चाहिँ भिड चाहिरहेको छ। 30,000भन्दा कम हुन्न, 30,000भन्दा माथि नै हुन्छ। र यहाँ पर्वत, बागलुङ, कास्की, स्याङ्जा, रूपन्देही, विराटनगर, काठमाडौँ, विराटनगर, नेपालगञ्ज, बैतडी लगायतका चाहिँ जिल्लाहरूबाट चाहिँ यहाँ भक्तजनहरू आएको मैले भेटेको छु।
आज हामीले पूजा व्यवस्थापनको लागि एउटा लाइन व्यवस्थापन, सुरक्षा निकायलाई सुरक्षाको माग गरिएको छ। सुरक्षाकर्मीहरू ठाउँ ठाउँमा बसेर चाहिँ भक्तजनहरूलाई सहयोग गर्नुभएको छ। त्यस्तै विभिन्न विद्यालयहरूलाई त्यहाँबाट विद्यार्थीहरू मगाएर चाहिँ ठाउँ ठाउँमा चाहिँ विद्यार्थीहरू स्वयंसेवकको रूपमा चाहिँ भक्तजनलाई सहज होस् भनेर त्यहाँ लाइन लगाइएको छ। र यहाँ चाहिँ अब भक्तजनहरूको चाहिँ गरगहनाको पनि सुरक्षा होस् भन्ने हिसाबले विभिन्न ठाउँमा 7-8वटा हामीले सिसी क्यामेराहरू जडान गरेर सचिवालयमा कन्ट्रोल रुम राखेर त्यहाँ पनि कर्मचारी राखेर त्यसको चाहिँ रेखदेख गरिएको छ। होइन, भक्तजनहरूको लाइन यहाँ त पर बस पार्कदेखि लाइन छ, ठुलो लाइन छ। अहिलेसम्म चाहिँ अब हजारौँको उसमा चाहिँ आउनु भएको छ। यो हिसाबले चाहिँ नि अझ आउने क्रम जारी छ। आज रातभरि यहाँ चाहिँ गलेश्वर शिवालय मन्दिरमा बत्ती बालेर दिदीबहिनीहरू आमाहरू बस्ने चलन पनि छ। हामीले त्यसको लागि पनि 100-200 जना बस्नको लागि बत्ती बाल्नको लागि चाहिँ त्यहाँ हल तयार गरेका छौँ र अहिले पनि भक्तजनको चाप छ। नारायण।
सचिवालयमा गएर बुझाइदिनु होला। यदि तपाईँहरूले यो आवाज सुनिरहनु भएको छ भने यो मानिसहरू त्यस्तो बहिनी अत्यन्त आत्तिरहेको छन्, पैसाको।